बलिउडका थुप्रै सिनेमाहरूमा काम गर्नुभएको छ। सुटिङ छोडेर, सुटिङको समय मिलाएर उहाँ जोमसोमदेखि आउनुभएको छ।
First of all, I would like to apologize, ढिलो भयो आज, फेरि त्यो आन्दोलनहरू चलिरहेछ नि त, अनि त्यो रुटहरू एकदम डिस्टर्ब छ। सिनियर कलाकारहरू जति पनि उपस्थित आज हुनुहुन्न तर।
बलिउडका थुप्रै सिनेमाहरूमा काम गर्नुभएको छ। अनुराग बसुसँग उहाँले बढी काम गर्नुभएको छ एसिस्टेन्ट डिरेक्टरको रूपमा। उहाँले सबैभन्दा पहिला सिनेमा सुरु गर्नुभएको बर्फीदेखि थियो, जुन चलचित्र दार्जिलिङ बर्फी पछि सँगसँगै त्यसै गरी सम्पादन गर्नुभएको छ, प्रोड्युसर साहबले नै गर्नुभएको छ, आशिष राज महर्जन सम्पादक पनि हुनुहुन्छ। उहाँको सम्पादनको जादु हामीले हेर्छौँ एकछिनमा। मल्टी ट्यालेन्ट, भर्सटाइल व्यक्तित्वहरू हुनुहुन्छ। पैसा मात्रै लगाएको छैनौँ, ट्यालेन्ट पनि लगाएका छौँ भन्ने उदाहरण हो कि यो। अब म अगाडि बोलाउन चाहन्छु हार्दिक सम्मानका साथ आदरणीय मिथिला शर्मा दिज्यू। आइपुग्नु भएको छैन दिज्यू, सायद व्यस्त हुनुहुन्छ, बेला बेला चर्चित भइरहनुहुन्छ। यसपटक खेलबाट चर्चित भइरहनु भएको छ ट्रेलर रिलिज पछि। बाँकी कुरा नेता अभिनेता नेत्री अभिनेत्रीहरूले बोलेका भइरहन्छन्, चलिरहन्छन्, होइन? त्यति पनि भएन भने त कसरी कलाकार त होइन। हार्दिक धन्यवाद सुरक्षालाई। सुटिङ छोडेर, सुटिङको समय मिलाएर उहाँ जोमसोमदेखि आउनुभएको छ यो चलचित्र। हार्दिक धन्यवाद। त्यसै मोनिकाको यो दोस्रो चलचित्र र सुरक्षाको बारेमा एउटा खुलासा गरौँ है त। खेल चलचित्रबाट उहाँको करियरको 10 वर्ष यात्रा पुरा भएको छ। सन् 2015 चलचित्र अझै पनिबाट उहाँले डेब्यू गर्नुभएको थियो र कतिवटा चलचित्र भयो अहिलेसम्म? लगभग 15 प्लस है। 10 वर्षको यात्रामा 1.5 एक वर्षमा 1.5वटा चलचित्र वर्षमा खेल्नु भएछ। र एउटा संयोग के छ भने अझै पनिमा पनि म यसै गरी बोलिरहेको थिएँ, सो फिल्ममा पनि म कोअर्डिनेटरको रूपमा थिएँ र आज पनि खेलमा तपाईँको 10 वर्ष यात्रामा सँगै छु, त्यो पनि मेरो लागि गर्वको कुरा हो। हार्दिक धन्यवाद। त्यसै गरी हेना नगरकोटी, अब भर्खरै होस्टेल सुपरहिट भएको छ। अब छिट्टै तपाईँहरूलाई उहाँले 51 यता नयाँ फिल्म रिलिज, उता अघिल्लो पहिलो फिल्म 51 दिन जाँदैछ। एक दिनको अन्तरालमा 13 गते 51 दिन हुन्छ, 12 गते खेल रिलिज हुन्छ। त्यस्तै सफलता हेनालाई यो चलचित्रबाट पनि प्राप्त होस्। हेनालाई सफलता प्राप्त भनेको फिल्मलाई भइहाल्ने हो, होइन त? हार्दिक धन्यवाद हेना। त्यसै गरी समापिका गौतम थिएटरमा लामो समय काम गर्नुभएको छ र यो चलचित्रबाट उहाँले ठुलो पर्दामा स्वागत छ चलचित्र उद्योगमा। त्यसै गरी समीक्षा राई, निकिता आचार्य, निकिताको पनि डेब्यू, निकिताको पनि यो फिल्म डेब्यू हो। त्यसै गरी किरण श्रेष्ठ, अब किरणलाई चाहिँ नेपाली भन्दा पनि आजकल यो एकदमै हामी सम्पूर्ण नेपाली चलचित्र उद्योगको लागि गर्वको कुरा हो, खुसीको कुरा हो। विदेशी चलचित्रबाट नै सुरक्षाजी कान्स पुग्नु भएको छ, तपाईँ पनि धेरै माथि पुग्नु होला, शुभकामना। दुईटा यो चलचित्रमा हुनुहुन्छ। त्यसै गरी भावना घिमिरे, त्यसै गरी भीमा मैनाली, सुहानी खड्का छेत्री, सुहानी खड्का छेत्री, साउन्ड डिजाइन गर्नुभएको छ रोहित उपाध्यायजी, कता हुनुहुन्छ? ए रोहित सर, ओके, आइदिनु होला। अब मैले टिमबाट कसैको नाम छुटाएको हुन सक्छु, मलाई प्राप्त नामहरूबाट मैले निर्माताज्यूहरूले तपाईँले नै सबै बोलिदिने हाल अघि नै बाहिरै भन्नुभएको छ, यता सहनिर्माताले पनि त्यही भनिसक्नु भएको छ अघि नै। अब म सबभन्दा पहिले दुईजना मध्ये पनि पहिले क्याप्टेनमै जाउँ है। निर्देशकको तर्फबाट तपाईँ बोल्नुहोस्।
हेलो, नमस्कार सबैजनालाई है। धन्यवाद दिन्छु कि तपाईँहरू आउनुभयो आज यो फिल्म हेर्नु लागि है। हाम्रो अलमोस्ट 1.5 वर्षको मेहनत हो यो है। अन्त मेरो लागि पनि फर्स्ट डेब्यू फिल्म हो यो। दो मैले बम्बेमा अराउन्ड 12-15वटा बलिउड फिल्ममा मैले काम गरिसकेको छु as an associate, as an assistant director. तर एज अ डिरेक्टर यो film I think is a collection of जति पनि सिकेको, जति पनि फिल्म मेकिङको विषयमा बुझेको है। I think म बेसी भन्दिनँ, यो सस्पेन्स ड्रामालाई तपाईँहरूले हेरिदिनुहोस्, एक्सेप्ट गरिदिनुहोस् है। अन्त please enjoy the film. I would like to thank Ashish, Louis and Kunal कि उनीहरूले मलाई ट्रस्ट गरेर यहाँ काठमाडौँ बोलाएर they gave me a film. So thank you so much guys है। It would not be possible without you. And to the tremendous like effort, full 100 भन्दा पनि बेसी पर्सेन्ट दिने team, crew, Aastha, who's worked so hard for the project, even the actors, everybody, मतलब सबैको it's an involvement है, it's a complete package of a super drama. You है, I feel you love it. Please watch the film. Thank you so much everybody. Thank you.
अब सबै टिमको तर्फबाट, सबै कलाकारको तर्फबाट सुरक्षाजी बोल्नुहुन्छ, त्यसपछि हामी फिल्म हेर्छौँ। फिल्म हेर्न एकदमै हतार छ हामीलाई। Suraksha Pant.
First of all, I would like to apologize, ढिलो भयो आज, फेरि आन्दोलनहरू चलिरहेछ नि त, अनि त्यो रुटहरू एकदम डिस्टर्ब छ, त्यसले गर्दा पनि अलिक ढिलो भयो। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। I don't have any words. यो मुभीलाई I see it. म एकदम एकचोटि यो जुन टिमले ट्राई गरेको छ केही नयाँ चिज भनेर त्यो फिल गरेर चाहिँ यहाँसम्म प्रेजेन्स देखाइदिनु भएको सम्पूर्णमा, एकजनालाई पनि छुटाउन चाहन्न, सम्पूर्णमा, अर्को हलमा पनि हुनुहुन्छ के अरे मान्छेहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। यो हाम्रो लागि एकदम ठुलो ठुलो मोटिभेसन हो हामीलाई अन्य एक्सपेरिमेन्टल फिल्मसहरू, न्यू प्रड्युसर्स, न्यू आर्टिस्टहरूलाई इन्डस्ट्रीमा चाहिँ welcome गर्नको लागि जुन हामीले एउटा पोजिटिभली हार्ट ओपन गरेर अटेम्प्ट गरिरहेछौँ, त्यसको लागि Louis, Ashish, very young fresh energy, उहाँहरूले यति डेडिकेटेड भएर काम गर्नुभएको छ, त्यो अहिले अब बयानै गरेर सक्दिनँ म। Anurag, Aastha, their tuning has been amazing. दुईजनाको कोलाबोरेसन, I always wanted कि एकजना फिमेल त हुनुपर्छ नि त है, फिमेल सबै लिएको छ, खै पर्सपेक्टिभ यताउता भन्ने कुराहरू भइरहेको हुन्थ्यो। अनि thank God Aastha was there. Entirely every single co actor जो हुनुहुन्छ हामीसँग यो खेललाई एउटा पन्चमा पुर्याउनको लागि उहाँहरूको ट्यालेन्ट, प्यासनले ठुलो हेल्प गरेको छ। सिनियर कलाकारहरू जति पनि उपस्थित आज हुनुहुन्न, तर फिल्ममा उहाँहरूको उपस्थितिले हामीलाई एकदमै धेरै ऊर्जा दिएको छ। यो युथफुल एनर्जी आइडियामा पनि त्यो खालको भनौँ न मोटिभेसन दिनको निम्ति एउटा प्रेजेन्स जुन देखाइदिनुहुन्छ सिनियर आर्टिस्टहरूले, त्यसको लागि त हामी नतमस्तकै छौँ। र जीवनजी, रोयल, एभ्रिबडी, मिडियामा इन्भल्भ हुने सबैजना जसले चाहिँ let's give some limelight to this work भनेर सोच्नु भएको छ। I just have no words. Thank you very much. मुभीको मजा लिउँ। I would love to hear every kind of review. तपाईँहरूलाई जस्तो फिल हुन्छ प्लिज दिनुभयो हुन्छ। Thank you.
Thank you so much. अब तपाईँहरू आफ्नो स्थानमा एडजस्ट गरेर जता जसरी हुनुहुन्छ, मलाई यति धेरै यो फिल्म हेर्न मन लाग्छ कि म त उभिएर जसरी भए पनि हेर्छु भन्ने लागिरहेको छ। सायद तपाईँहरूलाई पनि त्यही लागिरहेको होला। यसलाई अन्यथा नलिदिनु।